दिनुहोस्, के फरक छ हामीले हेर्न सकौँ।
यस्तो हरेकजना मान्छेको काम गर्दा फरकपन आइ नै हाल्छ, किनकि मैले पानी खाने तरिका र हजुरले पानी खाने तरिका बेग्लै हुन्छ होइन। त्यो चाहिँ म फरक भन्छु, मेरो हिसाबबाट मैले गरेको काम चाहिँ फरक हुन जान्छ होइन। अब उहाँले थर्ड मुभी गर्नुभएको छ, पक्कै पनि केही नयाँपन होला, नत्र भए त एउटै काम गराइ भयो भने त हामीले दर्शकलाई दिने खोजेको कुरा के त, जोनि जेन बनाउन खोजेको के त, त्यो त कुरै भएन नि त होइन। सो फरक भनेको त्यही हो। स्टोरी वाइज त म धेरै नै फरक छ भन्दिनँ होइन। लभ स्टोरी हो, एउटा केटाले केटीलाई मन पराउँछ, केटीले केटालाई मन पराउँछ होइन। त्यो बिचमा आउने थ्रिल नयाँ छ, त्यो बिचमा आउने सस्पेन्स नयाँ छ, र त्यो काम गराइ र काम अराइ चाहिँ फरक छ कि, त्यही हो।
मेरो अजयजीलाई प्रश्न, पछिल्लो समयमा नेपाली फिल्म लगभग बिचमा एकपटक निकै गाह्रो स्थिति थियो सङ्क्रमण कालबाट र पछिल्लो समयमा जब नयाँ पुस्ता आयो चाहिँ नयाँ पुस्ता आयो तब नयाँ पुस्तामै युथ छ र अहिले पनि तपाईँ हेर्नु भने युथ क्रेज एकदमै छ, जस्तै मेरो हजुर होइन लगायतका फिल्महरू र युथ बेसमै छ, तपाईँले पनि युथ बेसमै बनाउनु भएको छ। तर चलचित्र एउटा समाजको ऐना हो, यसले सबै वर्गको प्रतिनिधित्व गर्नुपर्ने हो अथवा चाहिँ जता चल्यो त्यसै गरी तपाईँले पनि अहिले युथको क्रेज गरेर
भूमिका निभाउने भनेको युवा जमात नै हो। अहिले मेकिङ वाइज एज अ मेकरहरू र सँगसँगै एउटा अडियन्सको हिसाबले पनि आम दर्शकको सङ्ख्या भनेको युवा नै बढी छ होइन। अब अघि हजुरले भन्नुभयो एउटा चाहिँ फिल्म भनेको चाहिँ एउटा परिवर्तन हो, ऐना हो समाजको। हामीले यसमा हाम्रो मुभीभित्र पनि एउटा भनौँ न सिनियर सिटिजन जस्तै अब एक्ट्रेसको ड्याड होइन सबै हुनुहुन्छ त्यसमा। हामीले पुस्ताको हिसाबले हेर्ने हो भने तिनै पुस्तालाई हामीले समेटेका छौँ चलचित्रभित्र पनि। तिनटै पुस्ताको एउटा म्यासेज छ, समाजलाई एउटा ऐना पनि देखिन्छ। तपाईँहरूले एउटा प्रश्न भन्नुपर्दा हामीले युवालाई पनि केन्द्रित चाहिँ युवा हो, फोकस चाहिँ हाम्रो बढी युवा छ, तर अरू पुस्तालाई पनि चाहिँ इन्टरटेन गराउने हिसाबले बनाएको छौँ।
त्यहाँ नितिन नानी यत्तिकै क्रिएटिभ, हाम्रो अजय मामा होइन, लाइक सबैजना चाहिँ एउटा टिम एकदमै क्रिएटिभ भएर चाहिँ एकदमै मजा आयो। फेरि मैले फर्स्ट मुभीमा क्यामेरा के हो सिकेँ कि, क्यामेरा के हो नै थाहा थिएन, क्यामेरा के हो बुझेँ। अनि एक्टिङलाई चाहिँ अलिकति कसरी गर्ने मेथड्सहरू बुझिसकेपछि सेकेन्ड फिल्ममा चाहिँ काम गर्न चाहिँ मजा आयो। धेरै कुरा सिकेँ, किनकि मैले क्यामेरै अब त्यत्रो ठुल्ठुलो क्यामेरा फर्स्ट टाइम देखेको होइन नाइना भन्नु फोरमा। अनि त्यति बेला चाहिँ पलजी, पर्साजी होइन, हाम्रो मुस्कान ढकाल सर, विकास आचार्य सरले चाहिँ मलाई कसरी गर्ने एक्टिङ चाहिँ होइन, म नयाँ थिएँ नि त त्यति बेला चाहिँ बल्ल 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 सिकाउँदै जानुभयो क्या। अनि त्यतिको माहौलमा चाहिँ मैले अलिअलि एक दुईवटा म्युजिक भिडियोजहरू पनि गरेँ अनि बुझ्न खोजेँ कि इन्डस्ट्री के हो रहेछ त, किनकि नबुझिकन भित्र छिर्दा चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। अनि इन्डस्ट्री बुझेँ, मान्छेहरू बुझेँ, ट्याकल गर्ने कसरी बोल्ने हुन्छ नि, सबै कुरा बुझिसकेपछि अनि सेकेन्ड मुभीमा चाहिँ काम गर्न चाहिँ रमाइलो भयो, सजिलो भयो।
विकास जोशी लगायत एउटा धेरै चाहिँ फरक धारबाट होइन, जस्तो अब रवि गिरी आफ्नै ब्रान्ड छ, सन्तोष सुवाल बहिनीको आफ्नै ब्रान्ड छ होइन, उहाँ एउटा त्यो कलाकारको हिसाबले पनि हामीले अलिकति फरक पनि दिइराखेका छौँ। अर्को कुरा के रह्यो भने यसको समय अवधिलाई हेर्ने हो भने एक वर्ष एउटा चलचित्र एक वर्षसम्म बजारमा टिकिराख्न होइन, पब्लिसिटी वाइज त्यो आफैमा गाह्रो छ होइन। हामी सुटिङको अवधि सुरुवाती समयदेखि हामी पब्लिसिटीमा गइराखेका छौँ ऱ्यापिडली। अहिले भर्खर हेर्नुभयो भने सायद सम्भवतः हामी यहाँले भन्नुभयो अनुसार हामी इटहरी गयौँ, विराटनगर गयौँ होइन। धेरै मान्छेहरूले फिल्म प्रतीक्षामा छ। हामी आफै जाँदा पोखरामा आइपुग्दा हिजो रहेको कुरा हामी 2 हप्तामा 20 लाखभन्दा बढी युट्युबमा हाम्रो गीत जब जब हेरिसकेका छ। पब्लिसिटी वाइज र पपुलारिटीको हिसाबले पनि हेर्ने हो भने सायद 20 लाख 2 हप्तामा त्यही नै धेरै हो होइन। हाम्रो कस्तो छ भने हामीले 4 महिना अगाडि गीतहरू कन्टेन्टहरू रिलिज गरेर फिल्मको चल्नुको पूर्व सन्ध्यामा एक दिन दुई दिन अगाडि हराउनुभन्दा होइन, हामी बरु 10 दिन अगाडिदेखि हामी पब्लिकमा पुगौँ। हाम्रो स्ट्राटेजी चाहिँ त्यस्तो थियो, 2 महिना अगाडि 4 महिना अगाडि गीत रिलिज गर्नुभन्दा 20 दिन अगाडि गीत रिलिज गरौँ होइन। जस्तो आज हामी 20 दिन अगाडि गीत रिलिज गऱ्यौँ, आज 20 दिन 2 हप्ताको भित्रमा भनौँ न 20 दिन पुग्यो भनौँ न, त्यो बिचको समयमा 20 लाखभन्दा बढी भ्युवरले हेरेको छ। हरेक दिन 1 लाखको हिसाबले पनि हेर्ने हो भने त्यो मलाई लाग्छ राम्रो हो। पब्लिसिटी वाइज म र मेरो इन्टायर टिम सन्तुष्ट छौँ।
अब फ्युचरमा मेरो प्लानिङ यस्तो चाहिँ अब कम्पिटिसन भएन भने त मजै आउँदैन कोही पनि काम, कुनै पनि व्यापारमा बिजनेसमा कम्पिटिसन हुनैपर्छ। र सधैँ मैले भन्छु मेरो कम्पिटिसन मैले माथि छ, मैले चाहिँ डे बाई डे अब राम्रो गर्ने हो, सिक्दै हो। स्कुल एउटा यो लाइफ भनेको एउटा स्कुल हो, सिक्दै जाने हो। कम्पिटिसन भएको राम्रो हो, र अब त्यही अब मैले योभन्दा आगामी दिनमा चाहिँ अझै राम्रो आफूलाई चाहिँ सुधार्ने ट्राई गर्ने त्यही हो।